कहिले सुख पाउने होला
यो गोठाले
जीवनमा। मारौँ कि माया बुर्कुसी।
छोरी जुनकिरी, एकचोटि उफ्र्यौ त छोरी।
किराका
हेर्नु त, यसलाई राजु काँडा भन्ने रहेछन् साथीहरू। हाई गाइज, नमस्ते, welcome and welcome back to my another video. Hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। आजको मौसम चाहिँ एकदमै क्लियर छ, मजाले घाम लागेको छ, आकाशमा अलिअलि बादल चाहिँ छ। अनि आज चाहिँ हामी जाँदैछौँ न्युरो टिप्नको लागि जङ्गलमा। अनि कहाँको जङ्गलमा जान्छौँ, के गर्छौँ र कसरी न्युरो टिप्छौँ, न्युरो भनेको के हो, कतिपयलाई त न्युरो भनेको के हो पनि थाहा छैन होला। त्यो चाहिँ म पक्कै पनि यहाँलाई भिडियोमा देखाउँछु र भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला।
बाक्लो हुन्छ।
कति न्युरो होला त्यहाँ, कति न्युरो लिने भनेर होला यत्रो दुईटा झोला राखेर हिँडेको।
खोलाले माथिबाट खोला आएको न्युरो केही छैन, त्यही घुमेर आउला। न्युरोको काम त्यही हो।
त्यस्तो नभन्नु।
ओ साथी, यो फोन कसको हो?
मेरो फोन हो का?
के राखिदिनु?
तिम्रो नि।
उको भिडियो।
त्यो झोला अगाडि घुम्न आउँछ।
यस बाबा गयौँ है, न्युरो लिएर आउँछ मैले धेरै आज।
कतिको ल्याउने होला, पछि त खाली हात भयो नि।
हुन्न हुन्न। ओ धना दिदी आउनु।
आउनु भयो।
ल।
अँ जानु।
हामी चाहिँ घर माथि हिँड्यौँ साथीहरू अब।
अँ, कस्तो हिलो हिलो भएको थियो।
बिहानसम्म पानी आएर भर्खर पानी नआएको, यस्तो धुलो उड्ने भइसक्यो के रे।
हामी चाहिँ फाइनली यहाँ खेत आइयो, आङ्गा खेत। बाटो चाहिँ उ त चाहिँ बास्कोलाको गाउँ हो।
मेरो माइती गाउँ हो साथीभाइहरू, यो उँधो मेरो माइती गाउँ हो।
आयो आयो, यहाँ चाहिँ पहिरो खसेको छ। लास्टै।
चाहिँ लास्टै पहिरो गएको रहेछ, हेर्न सक्नुहुन्छ।
यस्तोमा लड्किन सक्छ, बिस्तारै जान पर्छ। टायर चिप्लिने सम्भावना यहाँ धेरै हुन्छ।
लास्टै गएको रहेछ नि यहाँ। अनि यहाँ नि उता झन् लास्टै हो क्या। आमा र धना दिदी चाहिँ अघि अघि जानुभएको छ, हामी चाहिँ पछि पछि छौँ। यहाँ चाहिँ मान्छे बाटो छोड्दै छैन। ए यहाँ नि यस्तो भएको रहेछ।
यहाँको बाटो चाहिँ यस्तो भएर रहेछ क्या, हिँड्यो भने टायर त भन्ने यस्तोमा चाहिँ स्कुटीको।
उहाँ त आइसक्नु आमा। जङ्गल हाउस भन्ने ठाउँमा आइपुगेका छौँ। आमाहरू गइसक्नु रहेछ अघि। यता त ठन्डा लाग्यो त हो कि पुग्छ त नि। बाटो ठिक थियो नि, पानी आएको आइ घट्दैन। के भयो फेरि?
पहिरोको भिडियो बनाउँदै आऊ।
बनाएको उनले उहाँ पारी खसेको बिर्सेथिन् के अरे।
ए तलतिर त कहाँ रहेछ होइन हस्पिटल? त यहाँ रातो माटो है। ओहो dangerous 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 dangerous.
यहाँ अघि पहिरो खसेर चाहिँ बडा गाउँ आइयो, बिच बडा गाउँको बोर्ड।
बाटो उहाँ नि खस्यो उहाँ उतै रहेछ घर उस भएको।
बाटो अप्ठ्यारो अप्ठ्यारो रहेछ त, कुनै कुनै ठाउँमा बिग्रेको। अरे डाँडामा आइयो। उहाँ कति पहिरो गह साथीहरू हेर्नु, कति गह गह पहिरो। ऊ त्यहाँ हेर्नु त स्वाट्टै पाटा खसाले रहेछ, यता खोल्सा खसाले ह, ऊ यहाँ नि खसाले ह। देखाउ दाला जाउँ।
मान्छे मरेको,
हजुर
कहाँ त्यही हो क्या?
मान्छे मरेको, मान्छे मरेको त्यहाँ होला कि
ऊ त्यो माथि हो। अँ त्यो माथि हो क्या आमा, माथि हो माथि।
त्यो होइन
झरेर देखाउ त, यहीँ हाम्रो स्कुटर राख्ने
माथि। ए यहाँ बाटोमा नि यहाँ नि बिग्रे रहेछ पहिरो त।
हो। त्यो चाहिँ त्यसलाई ऊ भन्छन् के दिदी, त्यो ठाउँको नाम
बिसौना।
बिसौना, बिसौना भन्छन्। त्यहाँदेखि अलि उताको डाँडालाई चाहिँ बिरकोट भन्छन्। त्यो बिसौनामा चाहिँ माथिबाट पहिरो आएर खसेर अनि त्यहाँ बासखोला हो क्या मम्मी तिनको छोरीको ऊ माई के अरे बिहा भएको।
ए
हाम्रो घरदेखि अलि उता हाम्रो मम्मीहरूसँग ओर्मा कर्म गर्न हिँड्ने दिदी हुन्, तिनको बाबा मम्मी दुईजना बित्नु भएको, त्यो भाउजूको चाहिँ बित्नु भएको हो।
ए अँ अँ अँ
यो त्यही पहिरो खसेर पुरै घरै पुरिदिएको हो। त्यो देखिनेमा चाहिँ दुईजनाको मृत्यु भयो, छोरा बुहारीहरू चाहिँ बस्नुभयो,
धेरै पहिरो गएको रहेछ त्यहाँ यहाँ त्यहाँ।
अनि ऊ त्यहाँ
बाबाआमा चाहिँ बित्नु भएको।
यहाँ पुरै चिप्लेको हेर, बाटो चर्केको। Oh my God, oh my God, oh my God.
अब माइकल ढाल्ने ठाउँ आइसकेछ गाइसहरू, हेर्नु त्यहाँ
ओहो, के भएको यस्तो?
हेर्न सक्नुहुन्छ। माथिदेखि छरो फुटाइरहेको छ। यहाँ चाहिँ खुला रहेछ, नुहाउनु लाग्नु भएको छ। मम्मी डेन्जरस ठाउँ बल्ल आइरहेको छ।
यहाँ रोकेर भिडियो बनाऊँ है मम्मी, भिडियो बनाऊँ है भिडियो। बाटो खराब, बाटो खराब छ,
पहिरो चाहिँ लास्टै गएको छ, हेर्न सक्नुहुन्छ। यहाँ नि हेर्न सक्नुहुन्छ, यता चाहिँ बाटो खराब रहेछ,
बाटो चाहिँ सबै खराब छ।
बाटो ए खराब खराब हे खराब खराब हे खराब।
यहाँ पनि यस्तो छ, यहाँ हेर्न सक्नुहुनेछ बाटो।
स्कुटी चाहिँ ग्यारेजमा राखिरहेको छौँ हामीले।
जाने बेला त्यहाँ भ्लग बनाउँला है। सो गाइज, यहाँ चाहिँ पाटो ढिकै खसेर रहेछ। उहाँ मम्मीहरू उहाँ पुग्नुभयो, म चाहिँ यहाँ छु। अब म जान्छु, माथि जान्छौँ हामी चाहिँ, न्युरो टिप्छौँ, जङ्गलमा जान्छौँ। आज त शीतलो जङ्गलमा, वा हो साथीहरू, वा हो।
कति राम्रो छ छोरा।
त्यो छरामा हेर्न गएको हामी अस्ति नै, त्यही छरा त हो नि।
हेर्नु गएका हौ, गएका हौ।
अँ गएको बाटो त ऊ त्यहीँबाट यति ठाडो लाउने हो अनि आइहाल्छ।
बाटो कस्तो थियो नि? हो
राम्रो छ। अब चाहिँ हामी यो मेन रोडबाट माथि ठाडो लाउँदैछौँ, माथि उकालो उक्लिँदैछौँ। कति शीतलो भयो भाइ यहाँ आउन बित्तिकै त हो नि त। यस्तो घाँसहरू।
आजको फर्स्ट भलो गरौँ क्या।
हजुरहरू त बाटैभरि कुरा गर्दै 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 आउनुहुन्छ, के कुरा हो त्यस्तो? त्यही हो नि न्युरो। अँ खुलेर त्यत्रो आउँछन् न्युरो। जानु त्यहाँको
मैले अरूको न्युरो त चिन्दैन भाइ।
उहाँ छ यत्रो न्युरो।
अँ टिप टिप जाऊ।
देख्नु भएन हजुरहरूले?
अँ अँ ए त्यही हो टिप्ने।
अँ मैले चाहिँ हो क्या सुरुमा देख्नु त।
जाउँ। ओए अराउन
ओए
अलि मासतिर नि हेर्नु त कति राम्रो छन् चल्मा यता यता ल यो एउटा
यता नि छ, यता ल्याउ। ए ए के न्युरो हो र यो? यसको नाम माछे न्युरो।
होइन, यो माछी के भन्छन्?
लेकको न्युरो भन्दा अगुलको न्युरो चिल्लो मिठो राम्रो हुन्छ। यो न्युरो यो चिल्लो राम्रो रहेछ के, अगुलको झुसी ए लेकको झुसिलो हुन्छ। यति हो। यो त कस्तो सट्टा जस्तै छ है।
सबभन्दा पहिला न्युरो जसले भेटाउँछ त्यही के हुन्छ भन्छ, मैले भेटाएँ फर्स्ट। ऊ यहाँनिर
देखाउँ त यता, देखाउँ त यता। न्युरो भेट्यो गाइसहरू।
म त देख्दैन भो, म त बौला नि हैछु।
किरा का किरा।
नामले किरो
नामले पाते कति छ।
सर्प भने म त
हेर्नु यो नामले पाते।
अङ्कल नमस्ते।
लेखेँ म जुम गर्छु। म त सर्प होला, कालो सर्प उरल पाट पर्दै आउँछ त्यसै।
देखाउ,
खोइ नामले के को नामले पाटे?
जुम गरेर देखाउनु न।
यही झुसिल किरा हो, नामले पाटे हो। रफ बोलो खानु
ऊ त्यत्रो किरा नामले पाते भाइ, हेर्नु त।
मैले लगाइदिउँ।
बल्ल एउटा ताम्रा रहेछ।
पुरै पात परिसक्यो रहेछ त।
हामी ढिलो आएको र ए गर्ने फुङ्गालेर अनि म त सर्प होला भन्छु, फेरि पाट साट चलाएको नि देख्दिनँ।
नामले पाते किरा हो क्या मम्मीको?
अनि के हो भनेको त नामले पाटे गरेका। नामले पाटे आइज केटी, नामले पाटे।
नामले पाते भन्छ नि त हामीले।
अब यहाँ त झोला लुङ्गी, ए मान्छे आउनु भएको रहेछ कपडा धुनलाई। अब जङ्गलमा छिर्नु पर्छ के।
उता त्यहाँबाट छिर्नु।
ल हिँड्नु त माथिबाट छिराउनु। ल आउनु। अब हामी छौँ घना जङ्गलमा, हामी छौँ आज पानामाको घना जङ्गलमा। यहाँदेखि
ए यो पानाको जङ्गल भन्ने।
पानामाको जङ्गल न्युरो छैन यहाँ, एक छाक पनि पुग्छ पुग्दैन दिदी। धना दिदी
नामले काटे। आया
हामी ढिलो गरेछन् को मम्मी, यत्र त भएको हेर्नु यिनी पुरै न्युरो हो।
यो त खानेकुरा रहेछ होइन?
हेर्नु त न्युरा पुरै फुलेर यिनी सब न्युरो हुन् को मम्मी, हेर्नु त।
अँ हुर्किसकेछ है।
कसैले नखाएर पुरै फुलेको का।
ओ साथी हो, कता गएको भुट आउला?
मम्मी हजुर यहीँबाट आउनु, यहाँबाट आउनु।
खोलाबाट जाने हो,
अँ
यस्तो खोले रहेछ त यहाँ त सम्मै थियो नि।
आउनु,
समय थियो त्यो लोतिया लाएको भो।
आउनु यत्रो थियो नि यस्तो
बिस्तारै आउनु है।
यस अबे नजानको भो गु अघि त्यता त
धना दिदी त यति उठेको।
म त फर्की आएँ। न्युरो त ए पुरै हुर्केर खाने नहुने भयो। हामी खास 15 दिन अगाडि आउनु पर्ने रहेछ क्या, होइन?
तर के नआइदिन्छ
हेर्नु त दिदी, त्यो कसै पहिला गु हेर्नु त, डल्ले धौ बाटो नुहे नुहेर कहाँ निउरा हेर्दै हिँड्नु नि।
15 दिन अगाडि। खुल्ला दिशामुक्त क्षेत्र होइन र गलकोट नगरपालिका। के को गुवाइटो यस्तो खोलाउने नि केटीहरू।
धना दिदी पनि ज्या यिनी दिदी त डाँडा पाए हेर्नु हिँड्ने काम त।
हामी त न्युरोतिर ध्यान छ, पुरै पुलै न्युरो त छ।
मैले फेरि मनले सर्प टेकिन्छ कि भिडियो बनाउँदै हिँड्दा जस्तो लागेको थियो। आया
यहाँबाट छिरौँ, यहाँ खानु कता चिन्दैनन् कि
ए
खै चरमै
खै अन्त नि अँ यो घरको मान्छे छैनन् र गाली गर्छन् भयो।
ए
अँ आप भुइँ खसेको केटी हेर्न, यी बाँदरले खसाल्यो होला।
आँप छ।
अँ
ए ऊ यहाँ खसे है
अँ ल नतिप त्यो किरा लगाएर खसेको। ल हिँडौँ साथी हो।
यति त गराएन मम्मी।
अँ बेलुका छाक पुऱ्याउने त होला
मम्मी किराइ त्यहाँ पनि।
त्यो उसको
अबे तल झन् कत्रो नामले पाथ्यो।
नामले पाटे।
ओ हेर्नु हरियो यत्रो लामो एक हातको।
ए अबे ओके
अबे
अबे नामले पातेर यसको नाम हरियो पहेँलो ठु देखाए।
जुम गरेर देखाइदिनु न।
लालो पाटेर गयो मायाले डाँडै काटेर। मान्छे त सबै बस्ती छोड्दै जाँदै गरेको र
त्यही त होला पुरै।
यहाँ त आउँछ पहिला पुरै त्यही अहिले छैन न, माथि माथि
छैनन्। त्यसमा आँप टिपेर लानु पर्ला
आँप माथि ल्याइदिनुहुन्छ त।
मम्मीले।
हजुर घर आँपको रुख छ दिदी।
अँ यो कति राम्रो ऊ रहेछ त्यो
खै कहाँ भन्नु त
मल्लातो हो क्या यो त,
के हो यो? यहाँबाट छिर्यो
होइन मम्मी? मल्लातो हो नि यो।
ढलेको
पुरै त्यो के भन्छ न तल त त्यो
होइन, चिलाउने हो। दाना छ त त्यो चिलाउने हो।
यहाँ
के भन्छ दाना
मम्मी मोटो मान्छे लोटेको सम्म विचार गरेर हिँड्नु है।
हे भरे।
ऊ त्यहाँ
खै कहाँ?
ओ यहाँ न्युरी भन्ने प्रजाति त हुर्केर
पुरै घाँस भइसकेछ नि।
मलाई अरू कसैको डर लागेन, नामले पातेको डर लाग्यो क।
अँ रहेछ क धेरै नि।
सालको रुखमा त हो यो के अरे के भन्छ नि अब त्यसमा हुन्छ त।
अबे हो र।
साल होइन यो चिलाउने हो।
यहाँ छ कि किरा, फेरि त्यही किराकै डरको यसो टिपौँ भने पनि
मेरो अझ
तपाईँको त्यो त के जाम
घना जङ्गल, गलकोट नगरपालिका 11 रिगाको।
रिगा
फेरि रिगाको जनताले फेरि हाम्रा न्युरो टिप्न आइछ भनेर फेरि गाली गर्नु होला। आमा हुर्केर न्युरो त कस्तो छ, कति हुँदो रहेछ है न्युरो त,
गाली नगर्नु, न्युरो छैन यति
कति हुने हेर्न, पुरै घाँस भयो रहेछ क्या।
पुरै हुर्केको भए कति हुँदो रहेछ। हुन त अर्को वर्ष त अलिक छिटै आउँला।
अँ
यसलाई काट्यो भने अहिले पनि पलाउँछ हो।
अन्त नि
हो क्या टुप्पातिरबाट टिप। यो चाहिँ प्रकृतिको निशुल्क
नामले पाते then हो।
अनुपम उपहार हो कि मनुष्य जीवनको लागि।
मेरोतिर यस्तो घाँस भएर
प्राकृतिकको अनुपम उपहार त कति छन्
हामी
तर
पृथ्वीमा।
पहिला आउनु पर्ने क्या, होइन अलि पछाडि
यसलाई पनि अहिले काट्यो भने फेरि पलाउँछ। तर कसले काटोस्, बस्ती त छैन, घर त त्यस्तो उराट लाग्दो छ, कसले काट्छन्
एक हप्ता अगाडि काट्छन् क्या दिदी। यहाँ त आउँछन् कि त्यो दरबारतिर ऊ त्यता हो जाम त कता जाने होइन त अलिक।
बाटो?
यहीँबाट गइन्छ त दिदी जान्छ
जुत्ता लाएर अब हुन्थ्यो क्या, केटीहरू पनि चप्पल लाएर आएका आइछौ।
झन् हामी त जुत्ता हिलो भइन्यो कि भनेर नि।
हिँड्नु त दिदी कता हो जाने खै म त
ऊ यहाँ जाऊ दुलु हेर्ने दुइटा खान लिएर आऊ जान्छु।
त्यो पोल्टाभरिको पनि त्यो हो न्युरो, त्यो झोलाभरिको पनि न्युरो हो।
सपनामा त्यस्तै देखेको थिएँ।
ए डल्ली तँ त झन् के को म जस्तै त होस् के रे, कहाँ देखेको र म त
ऊ त देखेन हौ म हामी अलि उता जाऊ है, अलि उता छ डल्ली।
केही देख्दिनँ म त। ए जुत्ता लाएर आबर हुन्थ्यो के रे? त्यहाँ अटेर चाहिँ आइज केटी रहेछ हौ त्यहाँ, हो त्यहाँ
आऊ त्यसो
खुट्टा भुइँमा पनि यसो हेर है, नामले पाटे खुनलास, नामले पाटे गु।
अब यहाँदेखि त हुन्न होला।
अँ हुन्न, त्यहाँ तल केटाकेटी पनि यहाँ बस्नु होला क्या।
अयो बस्ती के त्यहाँ बस्ती भएर
अँ त्यही भएर
मलाई यहाँ डर लाग्यो।
औका बरा ओ माथि नि छ ढङ्गा, जाऊ त ती माथि माथि
सलमा पुरा गरेको भएर म नि डराएको।
म त झन् कति डरको छु भन्ने कुरा त।
गर्छु ध्यान दिने
कति धेरै खेर गइटो र यति धेरै त हुँदो रहेछ धना। अर्को वर्ष त अलिक छिटै ल्याउला नि, यति धेरै त डोकोमा 50 किलोको थैली लिएर आउनु भने नि हुने रहेछ।
हुन्छ त, हुन्छ हेर्नु त उनीतिर भोल उठ्न त आएपछि अलिअलि त हिँड्नु पऱ्यो नि होइन सलमा।
नै न भो
न्युरो हो
डल्ले छोइरहेछ बरा
चिनेको त डल्लै
डराएर हो कटोले
डल्ले नि हजुर जस्तो हुन्छ केही देख्दिनँ नि। कता हो
च्याउ पोला तर नखाने च्याउ हो यो।
खाने होइन
अबि हाम्रो गाउँको रातो च्याउ जस्तो देखेको को म त।
कस्तो अँधेरो भयो जस्तो है यहाँ आउँदा त है दिदी।
कता गएको त त्यता टिप्न?
होइन, यहाँ छ त्यस्तो।
ए के को यस्तो दाना दाना खसेछ र? के को दाना हो र यस्तो हरियो हरियो गेरा खसेको? यस्तो चिउरी चिउरी हुँदो रहेछ है यहाँ त। ओए
चिउरी त कति हुन्छ हुन्छ खै दिदी, चिउरी त कति हुन्छ हुन्छ।
आमा हाम्रो पुन्ती बाँडरलाई लिएर यहाँ लगाइदिनु पा त कति खेल्दो,
खेल्छु कि खालि हजुरको पछि आउँछु।
बोकेर हिँड्थे स्वार। ऊ यहाँ छ यी, यहाँ सानो छ, ऊ त्यहाँ छ।
अब बोकेर हिँड्ने हो क्या त्यसलाई?
उहाँ मास्टरपट्टि
अनि हजुर उल्लु हो, उल्लुले राति आँखा देख्छ नि, यहाँ नि अँधेरो गरेको त्यही भएर हजुर ट्याप ट्याप न्युरो देख्नुभयो।
अँ
आएर
ओ त्यो त केही देख्ने आएको वहाँ गएर म त के गरौँ।
त्यहाँ जाने हो भने त त्यस्तै हो कि।
तेरो खुट्टामा पनि छ दुईटा
डल्ली त्यस्तै यता आऊ त, यता यता रहेछ नि, हेर त कति कन चप्पल खै म छाडिदिन्छु।
चप्पल हामीले।
हामी साडी पार्नु त्यस्तो आउनु त यता झरिन्छ।
त्यो के हो र यो न्युरो होइन र?
वन न्युरो अन्य होला के रे। लोतौला कहाँ अप्ठ्यारोमा गएको?
ऊ यता त झर्नु र ऊ यहाँबाट झर्ने खा, यता जाम्न।
सालको पात त परी हुने हे भरै नहुने सल्लैको। मा जङ्गल कति डर लाग्ने जङ्गल हो र। अबे बाँस बाँस यसको टुसा कति खान्छन् होला।
यहाँ रहेछ त दिदी, यहाँ चाहिँ त्यो चिरो खाने
के हेरेको र त्यस्तो गर्दै?
त्यो न्युरो त दिदी।
ए सिकारीहरू यहाँ छन्, कहाँ छन् सिकारीहरू भन्ने? यहाँ छन्, एउटा सिकारी यहाँ छ, ऊ ऊ ऊ अर्को सिकारी फेरि ऊ चोर सिकारी। तिमीहरू चोर सिकारी जस्तै देखिया हौ भाइ। कहाँ जाने हो साथी हो? घर कहाँ हो?
बाटो हुन्छ कि हामी
यहाँ तल आओ। ए यहाँ खोलामा, यहाँ झर्ने।
लिर्केटी खेलौँ।
वा चोट लाग्ला,
चोट लाग्छ हुन्न।
लोट लाग्छ कान्छी।
मेरो डल्लालाई लगेर यस्तो बनाइदिए नि, यस्तो सासु बुहारी भनेर हजुर। ल
छिछिन आएको बराङ बराङ कच्चा हिँड्छ हिँड्छ है तिमीहरू त।
यहाँ लोटे सिकेँ नि, हजुरले बिहा पनि चाल्नु दिएको थिएँ।
चौटा खाना आएको बुढी झोला डुबेर मरि हुन्छ क्या हो, न्युरो नभेटिएर। अबि बनकेरा होला है यो, मान्छे लगाएको त होइन होला। हो कि बनकेरा हो यो?
काटेर लैजाऊँ है अचार।
आचे त्यस्तो घिन लाग्ने, अलि राम्रो भए त लानुहुन्थ्यो, माथि पनि भेटिला नि जङ्गलमा। लालु पाटेर गयो मायाले डाँडै काटेर।
मम्मी आऊ।
अय्या जिन्दगीको पहिला जङ्गल देखेर हो क्या कुर्लेको कुर्ले गर्ने।
ल ल मैले देख्न सुरु गरेँ।
ओइ कति लामो हो र यी लम्बा लम्बा पात क्या है। कति
मम्मी ल लाउनु, बुहारीले टिप्ने सासूले जम्मा गरेर राख्दै गयो नि, भोलि पर्सि पैसा नि यस्तै गरौँ न। लाउनु राख्नु, केमा राख्नुहुन्छ?
यहीँको झोलामा
म जान्छु क्या सिकारी बन्नु।
यहाँ राख न त्यो झोला नि
मैले यस्तै गरेर कमाएर दिन्छु पैसा, यस्तै जोगाउनु होला है। म लाएँ है
कमाउन।
मैदानतिर, मैदानतिर छिरी है बुहारी।
सर्पले टोक्छ,
नकराउनु न
नआउने नआउने कुरा गर्छस् भनेर बाबा कराउनु भएको थियो।
नकराउनु है हजुर।
त्यो हुन रहेछ कि यहाँ त घुरे भन्ने घाँस। ओ त्यहाँ त लपक्कै रहेछ नि। अँ तिमीदेखि माथि त हेर न ठोसा ठोसा। ओए जति नै रहेछ भाइ यता त। अँ किन पाततिर नभएको होला नि। हजुर सलमाल त साँझ छन् टिपम रे। म पनि आम र
हो नआउनु नआउनु,
कति छ भाइ त्यहाँ त। त्यही भएर रमाउँदै फुङ्गाली रहेछन्। हटी खुट्टा टेक्ने बेला रुखको जरामा ट्याक्क अट्काएर टेक्नु पर्छ कि नत्र लर्किन्छ पर्सेला खुरुरै। कहाँ हो र साथी हो त्यस्तरी आबी धना डल्लै लोटली साय टेर्छ यता आए त हुन्थ्यो नि, उकालो गयो ढौ हुन्छ अहिले, उकालो गयो टेर्छ आउनु
म यतैबाट जान्छु है मम्मी।
लोटौली के अरे टेर्छ आबा त हुन्थ्यो नि सजिलो।
सक्दिनँ, यताको यताको सकेर आउँछु कि यताको सकेर जाऊँ होइन।
ल जे गर गर, आफू त सासु पर्यो। अयो अयो यता हुने त माछा निउरे होइछ क्या सलमा।
छैन है छ र।
त्यहाँ तिम्रो खुट्टा मुनि सिधै देख्यौ यो चार पाँचवटा गाछ, त्यही हो। त्यही टिप, उता अप्ठ्यारा नजाऊ भो, त्यही टिपेर आऊ। हो त्यहाँ त्यसै गाछमा खुट्टा अराउको अरिन्छ, सजिलो हुन्छ त्यसो गाछ। तल तलबाट भाँच्दा हात काप्ला।
आउनु त दिदी हजुर यस्तो यस्तो गरेर उताबाट आएर त्यो माथिबाट कुलो छ, त्यताबाट आउनु।
कहाँबाट हो?
अलि माथि बाटोबाट जानु त उयो कुलो छ।
ए ल ल ल, त्यसो भए म उताबाट घुमेर आएँ है।
कति हुन
आऊ ओ ए जुत्ता लाएर आउनु पर्छ नि, कक्सुस लाएर आएको होला कि सेतो चप्पल हो? ल यता फर्केर देखाउ त कति प्याउ। अँ रुखले छेक, रुखले हो। यस
आज त बाँदर बाँदरनीहरूलाई आफ्नै एरिया आएको भएर खुसी लाग्यो होला क्या।
ल ए मैले नि यति भेटाएँ।
त्यो त होइन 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 होइन, यो त हो र।
त्यो हो हुर्केको अलिक टुप्पो फालेर। ल
मैले त तिमीले
मैले नि भेट्टाएँ क्या एक मुठी ठाउँ। यहाँ रहेछ भाइ थुप्रै।
डल्लीले त पुरै छोड्ने रहेछ नि।
यहाँ आमाले ल्याउन गएको क्या म। आम्लामा खै हजुरको त।
मैले यति टिपेँ साथीहरू,
आहा घाम भयो।
यति यहाँ राखेर फेरि जान्छु खोज्नु।
यतातिर होइन,
ऊ त्यहाँ माथि माथि हो, हेर्नु त दिदी।
यो साना किरा कस्ता
साथीहरू मैले यति टिपेँ न्युरो सपिङ ब्यागमा, यति
ओ त्यो त बस्नु कता जाने हो लोटे।
पसिनै आयो।
साठी रहेछ दुःख। खै त साथी म अगाडि जान्छु है। वनपाखामा रोज्दै झरीमा कहिले सुख पाउने होला यो गोठाले जीवनमा सधैँ। पिरा ऊ सलमा थापा यहाँ आउन।
कति भेटियो न्युरो? ओहो लाउनु यो पनि।
मलाई टिप्नु नपाएर
अब हजुरहरूले टिप्नु, म भिडियो खिच्छु। डल्ला
बिहा गयो
हेर्नु त, हामी अहिले यस्तो घना जङ्गलमा छौँ। यो चाहिँ रिगाको जङ्गल हो। ओहो न्युरो टिप्न आएको, कति न्युरो त जम्मै फुलिसकेको, कति रहेछ यहाँ न्युरो भन्ने भनी साध्य होइन। न्युरो हुने बेलामा त यहाँ त 5-10वटा बोरा लिएर आए हुन्छ, ठुला ठुला 50 किलोको।
धना बिहा गरेनौ भने अर्को वर्ष
फेरि ल्याउला हो।
आम्ला के अलि छिटै पर्सुलाई हेर न।
छिटो गरेर आमा।
अब हामी रुममा बस्दाखेरि त कस्तो त पाइन्थेन पर्सुला त।
पर्स्यौला कति छन् कति छन्।
कति छिटो हुर्क्यो
मम्मी हेर्नु त्यहाँ न्युरो हो त्यो तल।
यहाँ।
हजुर अँ त्यो यता छ हेर्नु त हो।
यो
डल्ला ओहोइ
आइज केटाकेटी मान्छे किन छोडिरहेको?
बरातिन त निक्लिन्छ कि छैन यिनका, कति छन् नि। ओइ उहाँ हेर्नु मम्मी, जानु त्यहाँ जानु, कत्रो हौ।
यता त छ तर
यताबाट जानु, मैले बाटो गराइदिन्छु। ल ल
धन झोला छाड्यो त्यहीँ बाटोमा।
यही हो।
ऊ लिएर आउनु हो बरा,
औ बोरा के गर्ले र म खसेँ भने नि
खस्नु भने म अड्डाउँछु। अँ त्यहाँ छ। हो कति ठुलो। ल ल आउनु।
म पर्सुला।
रान्न बन कति कति पर्छ होला त।
ओहो हाम्रो है त्यो पर्सुला कसले सोरोस् अहिलेको जमानामा।
राख्दैन नि त।
मोल का मोल कति मोल हुन्छ यो पर्छ यहीँ कुहिएर, त्यही भएर त आँप साप त्यस्तो राम्रो फल्छन् कि यहाँ जंगलमा नि, होइन त? त्यही पर्छ।
हामी खास यस्तो बाटो छिर्नु पर्ने हो कि टिप्नलाई होइन? बाटै बाटो हिँड्नु के भेट्टाउने हो?
सजिलो गर्छ, सबैले टिप्छन् है।
के हो यो कटहर भाइ, सानो कटहरको बुट्टा।
ए फले बाहेक एउटा लड जानु त हो नि त।
अरू खरबारी होला हुन त।
अरू त
खै त आँपको बुटा।
बुढाहरू यहाँ छ
उहाँ हेर्नुको आँप उहाँ।
ऊ त्यहाँ रहेछ, म चढ्छु भनेर सक्यो।
ओ
नगर्नु नगर्नु, हेरौँ न त्यो।
यो
काम भयो।
हजुर न्युरो टिप्दा टिप्दै यता पसियो, केही थाहा भएन हजुर, कसको हो कसको भनौँ ला त। हो त्यो त के हो र आँप त।
भिडियो नबनाऊ क्या।
यतै के छ भनेको मलाई खोइ म त थाहा छैन। को भन्नु खोज्नु को भनौँ
ल हजुर त्यही भन्नु, अर्का खरबारी यहाँ पसेर आँप चोर्ने यता यता।
बुढी भएर नि फुल समातेर हिँड्ने मै होला जिन्दगी।
म नि हो क्या।
तपाईँ के टिप्दै बस्छ?
यहाँ अहिले न्युरो हात
तिमी फेरि
ओ न्युरो टिपो खै यहाँ त बुटा।
न्युरो होइन क्या, आपतिर जानु न। न्युरो भयो
ओ हेर त डल्ला आँप देख्यौ,
यो आँप त पुरै बाँदरले खान्छ होला है।
अब के हाल्छ लानु पाइन्।
आकाशको फला हातरी मर।
को चढ्न सक्ला?
ओ जङ्गलमा अलिअलि आँप फले छैन के अरे साथीहरू, ल हेर्नु त कति आँप फले फले।
जङ्गल हो क्या यो त, कस्तो राम्रो जङ्गल है, यस्तो राम्रो।
बम्बई आँप हो क्या हो यो त, होइन र?
हो त पम्प यहाँ।
सुपारी हाम्रो घर हात ल्याउँछन्
सुपारी हो।
ओ यहाँ
साथीहरू
ए हजुर घरबाट लिने बम्बई हो। ओहो आत्त दिल खुस दिल खुस दिल खुस।
ठुलो आँप भन्नु के हो र?
सुपारी भए नि बम्बई भए नि आँपको अर्को मुख देखिए होइन खाम यार, फेरि यहाँ पाएको माल गोजतिर हाल। ल जाऊँ साथीहरू।
बाटो छैन, कता जाने उता छ र बाटो।
त्यसो हिँड्ने मामा।
साथी हो।
ओ आँप यत्रो खसेन खसेन मम्मी, के हो त्यस्तो?
पाके छन् क्या सलमा यिनका हेर्नु त पाके छन् है।
हेर कोही चढाउँछ यहाँ।
हेर्नु त पाकेका के भयो त लौ।
नखानु के नखानु
टिपेर खाँदा केही हुन्थेन फेरि टिप्न सके पो।
खै एकचोटि म ट्राई हाल्नु।
लौ वाइ डोली
अँ ल
ओ कति खसेन खसेन लौ दिदी, सम्हालौँ सँगालौँ क
पाके भाइ,
टिका
यी अँ म त बसेर खान्छु एकछिन केही नगरेर।
तर सकिन्न नि भाइ टिप्न।
औ त रुखमा सकिन्छ र।
हेर्नु त दिदी यहाँ, हेर्नु त आँप त, हेर्नु त आफै खसेर पाकेर।
हामीले स्कुल हिँड्दा यति खान्थ्यौँ नि।
स्कुल हिँड्ने बाटो यही बाटो हो।
उताको त्यही बाटै बाटो।
मिठो सबै,
आमा।
मिठो सबै सलमा।
कस्तो
ओ सासू कहाँ है चरो हराएको भने हम खोजे हम।
यो बाटै गएको त हामी होइन र। हिँड त त्यहाँ आँपको रुख दिदी, यता आँप देख्नु होइन र?
खै
यी कति त्यत्रो आँप
राजु काँडा के हो है?
हेर्नु त, यसलाई राजु काँडा भन्ने रहेछन् साथीहरू। राजु काँडा त लपक्कै
अहिले तल लानु जोख्न।
खै म दाउ
त्यो हाँगा टिप्न पाऊ आँप त कति नि आउँथ्यो क, यस्तो आँप पाइने जङ्गलमा आएर भाइ हामी त फेरिमा फेरिमा हो का आँप खान पाएको। कति फेरिमा फेरिमा खाम
नझार्नु है तल त।
झार्दिनँ क्या यस्तो
हाँगा। म रुखा चढेर यता हाँगा ल्याउँछु क्या हो।
एउटा उयो हैसान ल्याएर आउनु पर्ने क्या होइन?
यो काँडाले मोर्नुले फेरि
अँ जे पर्तो पर्तो आँठे
के थाहा त नि यस्तो पाइन्छ भन्ने।
हेर्नु त।
मुखा पर्ला दिदी। ओ दिदी आँपको चोप मुखा पर्ला।
कालो हुन्छ होला है।
अँ बिग्रिन्छ पुरै।
अँ
म
आफ्नै पारामा हो उहाँजी फेरि।
ल त्यो काँडा पहिला
ल ल ल
दिदी काँडा है काँडा है,
पहिला पख न।
म टिप्छु न।
अँ सक्दिनस् त।
अझ म टिप्छु न अरे।
हो राइट, बिस्तारै बिस्तारै
ल ल है साथीहरू, ल ल ल ल ल।
बिस्तारै बिस्तारै
ओहो
यो त मुखा उछट्यो भने त
बिस्तारै, किन नगर त्यस्तो।
ओइ डोली टिपक टिपक घेरा टिपक।
डल्ली डल्ली मुखा
के हो र?
ओइ मुहा नउछटाएर घेरा टिपक।
उछट्टाउनु भयो यिनीहरूले।
के हुन्छ, के हुन्छ र मुखमा?
ओ पुरै घाउ आएर कस्तो त हुन्छ नि अन्त।
ल ल डोलीले दिनु दिनु दिनु, थापा थापा डोली।
आमाले उसरी सघाउन अरू के चाहियो र?
हो र लौ यो त मुखा त उछट्टाउनै हुन्न।
हो र खै अँ तान है तान है।
कोकाउँछ क्या, कोकाउला जस्तो भयो
त्यसै त्यही फिल गरेर हो खोक्काउला
अँ फिल गरेर नचल न।
के गर्दैन है।
याओ
पाकेको छ भने दिनु न,
पाएको छैन,
छैन
पाएको छैन।
दिदीले आफ्नो मुखा नि उछट्टाउनुहुन्छ जस्तो लाग्यो कि मलाई।
ल
पाकेर।
आफ्नो नि उछट्याउनु अर्का नि उछट्याउनु।
नगर न नगर न।
त्यो रुखमा को जान्छ?
ओ घेरा त खस्यो ल आँपको।
डल्लीलाई धान्दैन होला।
डल्ली त
ए रे, यसले मलाई पनि धान्छ, चढ्नु पो सक्नु पर्यो।
अलि पल्टायो भने त
ए हो र।
म सक्छु क्या।
लौ डल्ली मेरो भिडियो खिच यति खान्छ।
जुत्तासित नजानु नजानु नजानु।
भो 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 मम्मी भो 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 त्यसै आँपको लोभ नगर्नु।
डल्ली जालिम बरु सक्छु भन्छु नि।
होइन, म टिप्दिनँ।
त्यसकै त हानी त्यसलाई।
म तल
यो साथो त
यो छोडिदिउँ।
नछोडिदेऊ न त्यहाँ छोरा आँप।
कसो टिप्ने त यो काँडा त जब काँडे घर काँडे बार लाए जस्तो रहेछ।
नहाँस् न, तेरो बाबा आउने भिडियो देख्यो भने मार्छन् के रे। यो भिडियो चाहिँ काट्नुपर्छ। ओ लोचिसको त हो।
राम्ररी जाऊ डल्ली, राम्ररी।
मलाई घुच्चो त आएको पर्छ सबैले। ए डराइ झर्छ,
डराइ हौ।
डराइ कहिले जिन्दगी चढे भएको रुखमा।
वाइ खुट्टा
मेरो खुट्टामा त 80 किलो खस्यो के।
यो छोडिदिउँ भो, यो यहाँबाट टिप्न सकिन्न।
हल्ला खसालो तल टिपाउनु तल सजिलो छ क्या सम्म तल।
होइन हो, यो रुखाटै टिपिन्छ।
ल आएको मलाई अट्ठाउनु।
ल
जसले त सजिलो क्या हुना दिदीलाई। ल है, ल गुच्चा दुईताले।
जुत्ता खोल्नुको जुत्ता
नै जुत्तासित जान सजिलो हुन्छ क्या, यसमा त जाम।
यो अडाइदिन्छु बरु।
हो यस अरे है
ल ल
धेरै नटेक्नु
आँप बलियो हुन्छ होइन।
हुन्छ नि।
ल है बिस्तारै बिस्तारै ल ल ल ल भयो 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 ल ल टिपेर तल फाल्नु, हामीले जम्मा गर्छौँ मम्मी। ल ओहो ल फाल्नु फाल्नु टिपेर फाल्नु, हामीले जम्मै जम्मा गर्छौँ।
84 किलो। यस्तो
मुखा नछटाउनु है दिदी मुखा।
जङ्गलको मजा छुट्टै। ए
ल ल ल त्यसको फोटो खिच्ने हो दिदी, समात्नु त त्यो झोप्पामा खसालेर।
मेरो टाउको
हजुरको बाको नाम के अरे?
मेरो बाबाको नाम जङ्गबहादुर बुढा मगर हो।
जङ लडेर जितेर आए भन्नु।
जङ्गबहादुरको छोरी भएर त म यति साहसी भएँ। यहाँ तिमीहरू कोही चढ्न नसकेको रुखमा आउने अराइदिन
अँ
देखियो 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 पारा पारा देखियो।
के जङ्गबहादुर छोरी, जङ्गबहादुर बुढाको जेठी छोरी हो म। मेरो फुल टेक्दिर।
डल्ली लियो। यति एक झोला आँप टिप्यौँ साथीहरू, न्युरो नि एक झोला टिप्यौँ। फुल हो यहीँ राखिदेऊ, यहीँ राखिदेऊ, मम्मीले यहीँ राख्नु भएको। अब जाम झोला बोकेर। अब आफूले टिपेर आफूले
बाटो आएको त्यहाँ कति छ भाइ, यसो बाटो गएको छ, यसो बाटो।
अब त जहाँ गर्ने मरेर।
अब त भयो छोडिदिउँ।
चप्पल त अब च्यातिएर यस्तो होला।
बुढी औला निक्ले सलमाको त।
जुत्ता लाउनु पर्ने हो कि जुत्ता?
आया
खरखरी हुँदो रहेछ कि यता त है।
त्यति बजाउनु न आउँछ।
अँ यही बाटो हो पो, अघि गएको त होइन होइन। ए निहुरो खोज्दा मेरो सिसाको फुटेछ क। भएका छौ खुसी खुसीमा मारौँ कि माया बुर्कुसी।
साथीहरू हेर्न सक्नुहुन्छ दर्शक, हामी चाहिँ घना जङ्गलमा छौँ।
मम्मी मेरो झोला हेर्नु, मेरो चप्पल नि हेर्नु न एकचोटि।
चिज त्यही भएर अर्को स्पोर्ट जुत्ता लाएर आउनुपर्छ का।
ओहो
स्पोर्ट के को मेरो नि यस्तै छ हाल खबर।
मेरो छोरी जुन के रे,
हजुर मामी,
जुन के रे,
हजुर मामी,
झन् भएको छ जुन के
छोरी क्या राम्री नाचेको थिएँ।
छोरी जुन के रे, उफ्र्यौ त छोरी।
म त कस्तो जङ्गलसँग रमाएँ है, जङ्गलसँग रमाएँ। जुम्बा क्लास जाम है ढना, हामी आज जाम भने किन मिन्स भनौँ ढाँटे कि मलाई। यस्ता फटनी, ए फटनी केटी, फटा केटी यहाँ छ एउटा फटा केटी।
पछि फेरि होइन भन्दै आउनु।
मैले ढाँटेको, मलाई छुट्न मन लागेर गरेको।
मलाई त लाज आयो।
मलाई निशानलाई अझै सलमालाई मिन्स भयो, 3 दिनपछि आउँछु भन्नु म्यासेज लेखेँ।
एउटा गीत गाइदेऊ छोरी। मलाई पानीतिर लाहा डाल्ली।
मलाई त लाखा के
यो झोला ऊ त्यता राखेर
एक घन्टा लिची जुस हालेर आयो भने कति खाइन्थ्यो।
कति
दिमाग पुगेन। ऊ त चाहिँ काडेमा छ है साथीहरू।
हो हो, यहाँ मन्दिरमा त स्योरै छ त।
हामी चाहिँ के अरे कहाँ मलाई पनि थाहा छैन। ल है ठिक छ। के छ?
ओ के त्यो पानी रहेछ त, धारा छ यहाँ।
कता कता?
जा हट सिधा जा।
आँखा के रहेछ भन्नु।
आयो स्योर आयो।
कता झन् बाटो छ होला नि त।
यताबाट आएको छ बाटो
होइन, उतिबाट जाउँ।
होइन, म यता
आँखै नक्या
मम्मी चाहिँ त्यहाँ हाम्रो के अरे न्युरो प्लस आँपको झोला लुकाउनु जानुभयो, बोक्न धौ भएर। हामी चाहिँ यस्तो माथितिर गएर आउँछौँ। अब हाम्रा लागि के दुःख पाउनु भयो लायो काली पारे दाइ मेरो मायालाई।
यहाँ माथि माथि त न्युरो नपाउँदो रहेछ है।
कुन काम गरेन।
ओ यहाँ हेर साथी, यो हान्ने नि हो।
हामी त्यो तल त्यो यता
आएको नि आयो फुल त।
अलिअलि आऊ, तर आउँछ को मम्मी त।
त्यहाँ
पानीले हो क्या, पानीले पखाले पुरै।
पठाइदिनु, एक बोतल पानी ल्याइदिनु भन्नु म यहाँ
ओह ल ओहोस्, अच्छा भयो।
बसिसक्यो।
अँ
यहाँ अन्त नि यहाँ टर्क्यो र उस देख्यो, धेरै देख्यो।
एक बोतल।
टिल्किन्छ क्या।
आकाश त्यहाँकै
नमस्कार, म भाग्य नेपाली।
ओ यहाँ त पहिरो गएर ल्वात्तै बाटो ताने छ भाइ। यो मेन रोडमा त पुरै ढुङ्गा र माटो यस्तो थुप्रे।
गाडी कसरी आउँछ
हेर्नु त, गाडी त जान्छ कि के गर्छ हँ दिदी? यो यस्तो बाटोमा जान्न, यस्तो बाटोमा त के को जाओस् गाडी त।
साथीहरू? होइन, साथमा
फत्तै खेत खरबारी त जम्मै फालिदिएछ क्या यस्तो गराएर। हेर्नु त, उधुम बनाएछ उधुम।
फेरि त्यहाँले काम गरेन।
त्यहाँ पानी ल्याउनु भनेर।
माथि
उहीँ माथिबाट झरे दिदी, कसको पाटा झरो कि खरबारी झरो? यहाँबाट लततत्त पुरै झऱ्यो यस्तो। के को स्कुटी आउँछ यो बाटोमा, के को गाडी त आउनु, स्कुटीको कुरा। पहिरोले क्या यता त फेरि राम्रो छ, यता त स्कुटी नि मजाले हिँड्ला जस्तो बाटो है। एक झोला एक बोरा फेरि आँप आयो हामीलाई यहाँ
ल डल्ला
ल जाऊ त नि, अलिअलि
पार्सल।
के हुन्छ?
हेर्नु तिन दुइटा खुसी भएर गएको घर। अँ कुकुरहरूका। ल ल जाऊ जाऊ, ल हिँड्नु दिदी, हिँड्नु हिँड्नु।
ल ल
अँ जाब भयो होइन, ठिक छ।
अलिक छोटो भयो क्या हो नि त, छोटो भयो।
कुम्लो कुटिरो।
कहिले बोके भए पो छोरीले कुम्लो बोके भए पो, कहिले अति साह्रो गाँठा हो र। ए बापै, कति हँसाएको र। अहिले यस्तो बनाएर सुर्काउने बनाउनु पर्छ के। टाढो तिर अनि यता रोल्पातिर बोक्छन् छोरा त।
हो बल्ल।
ल हिँड्नु हिँड्नु, मेरो त चप्पलले यस्तो काम नलाउनु भएको डल्ली।
ल काट्ने, ल आउनु, ल्याउनु अप्ठ्यारो ल्याउनु कहाँ के हुन कालो पऱ्यो हेर नि त तिम्रो चप्पलको
भो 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 पर्दैन, भो भो आबी भो हिँड्नु।
होइन, सिया सिया घर त
पछि।
इ पाता, इ चप्पल त
सिलाउनु पर्छ।
अम्बे आँप हो क बसाउने आँप।
बसाउने आँप।
उता उता बाटो झर्नु पर्छ त्यहाँ जानलाई त, ऊ त्यो बाटो
के अरे
जाम्पो ठकैला।
कत्रो कस्तो बम्बई आँप हो क, मिठो आँप हो के अरे, टिप्नै सकिन्न होला है।
है आएन बाबु, उतै आउँछ, जाऊ।
नभए त सबभन्दा मिठो आँपै यही हो आँपभरिमा।
हो कस्तो बसाउने आँप।
अँ हामीले लिएको अमिलो मात्रै हो त, गुलियो गुलियो अमिलो अमिलो हुने आँप हो।
ठगै लाऊ का।
रुख हेर्नु त।
कुन बाटो?
जानी कहाँ होला,
उताबाट गयो भने हो, उताबाट हेरौँ न त,
जानी कहाँ होला,
उताबाट हेर्ने।
उनै रामलाई थाहा होला, जानी कताबाट होला। बम्बे आँप होइन क्या त्यो त?
होइन का, नजानु।
कुन त?
कहाँ?
धेरै लोभ लोभ पछि लाभ, लाभ पछि लाभ रहेछ।
जाम्बो यत्रो थैला नि छ होइन त्यत्रो।
झन् त्यहाँ उल्टा
हिँड्नु थैलो बोकेर। लोभले लाभ, लाभले बिलाप, लोभको भाँडो हो, लोभको भाँडो भरिदो रहन्छ सालै जो। ल ल ल ल ल के हो त्यसपछि थाहा छैन। लोले होला यो गोठाले जीवनमा सधैँ पिर पर्छ यो मनमा।
हामी सेम रक्सी खाए जस्तो पाऊँ के रे सर।
अँ म त रक्सी खाएँ चाहिँ म स्कुटी क्यार लैजाने भनेर म सपना देखेको। वनपाखामा रुच्दै झरीमा
कस्तो हिमाल देखिनु भयो यहाँदेखि। हामी एउटा जङ्गल काटेर आयौँ।
कहिले सुख पाउने होला यो गोठाले जीवनमा। गीत गाउनु होला। सधैँ पिर पर्छ यो मनमा।
वनपाखामा रुच्दै छरीमा कहिले सुख पाउने होला थाले जीवनमा।
यो गोठाले जीवनमा सधैँ।
ऊ कुखुरा हटी के हालेर पछि के डगुरेको डगुरै।
मम्मी, बाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्ने त्यही हो क। उहाँ बालमा मम्मीले कसलाई बगाएछ भनेर फोन गर्नु ह, डल्ली मलाई बाबा भनेर फोन गर्नु क्या। तिमीलाई बदमास
ल
कसलाई बगायो भनेर फोन गर्नु। अब निकै नै ठुलो खजाना खोजी गर्न जाँदै हुनुहुन्छ सासु आमाले। अब मा कति लगभग 32 किलो जति सुन आउन सक्छ त्यताबाट भन्ने अनुमान। हजुर मेरो चप्पलको हालत यस्तो छ है,
नम्बर होला फेरि नउठाउनु।
चप्पलको हालत लगभग त्यहाँबाट अनुमान लाउनु होला तपाईँहरूले के खजाना आयो भनेर। त्यो खजाना यो हो भनेर चाहिँ हामीहरू तपाईँलाई भन्दैनौँ, तपाईँहरूले गेस गर्नुहोला के खजाना चाहिँ लिएर आउनुभयो भनेर।
आँप र न्युरो हो जङ्गलमा टिपेको।
भनिहाल्नु भयो, हामीले भन्न परेन।
ल एक भारी यता छ, एक भारी यता छ, एक भारी त्यता छ।
एक भारी त्यता छ, एक भारी यता छ।
ल हिँड्नु, फोनै उठाएनन् नि
नयाँ नम्बर देखेर उठाएन कि फेरि।
नानीहरूले
फेरि दुख उठ्ला नि त होइन, सबै गयो भन्दा 10 मिनटमै
अँ के
कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पिर पर्छ यो मन।
जानु। हो र दुई तिन जानु नदिऊ है, अहिले नानी हामी यहाँ बाटा आखम
बाबाले मेरो गीत सुनेर मुसु मुसु किन हाँस्नुभयो?
दुगुर्दै भन्नु अब पर्वती स्कुल।
हिँड्दै गरेर मेरो चाहिँ आँपको चोपलाई के भन्छ?
मम्मीले फोन गर्दा मलाई बगा भनेर फोन गर्नु क्या भन्छ।
चार्ज गर्ने होला नि सरमा मोबाइल।
ए पर्दैन हो दिदी, 30% छ, त्यति बेला चल्छ। मलाई हेरेर हाँस्नु क्या हो?
झन् जुत्ता हेर सलमाको छापा हो कुर्कुच्चा हाँसेको।
जान पाउने।
के अचम्म होइन।
मलाई
मलाई बगा भने फोन हाल्नु हँसाउँछु। तर हामी त यस्तो खेल्दै खेल्दै भएर माथि गएको नत्र यस्तो हिँड्न त हिँड्दै जानु सकिन्थेन। हामी यहाँ होइन नि गएको अघि यहाँ।
हामी यता पाखा मात्र गयो।
तर यो पाखा भन्दा यो पाखा राम्रो थियो कि।
होइन त मम्मी, खुट्टा त हिँ।
ए बरै जुत्ता तिम्रो जिन्डै नै जिन्डै भइछ।
के गर्ने हजुर?
जङ्गलतिर आउँदाखेरि त अर्को स्पोर्ट जुत्ता लिएर लाएर आउनुपर्छ क्या। ओइ कुकुर छ त्यहाँ एउटा, अघि भुके थियो है। गर्नु भयो ढन बाहिर छ तम्रो। के छ सल्टिना खबर?
ठिक छ, ठिक छ।
गरौँ भएको भए बाहिर सातम के रे?
कसले गरायो होला? त्यस्तो बढे भने त पाखुरा देखाएर ल। त्यस्तो नगर्नु मम्मी, पर्नु म सिकाउँछु, रोक्नु।
यस्तो सेतो
नगर्नु, त्यस्तो होइन, रोक्नु है। ल यस्तरी घुमाउनु त हात।
ए
ल घुमाउनु हजुरतिर, ल हजुरलाई खिचेर त्यसले अब ल त्यस्तो,
म त मक्ख भएँ त।
त्यस्तो। अब फेरि अगाडि फर्काउनु क्यामेरा धना दिदीतिर, सट्टै फोन फर्काउनु। अर्को हातले फर्काउनु पर्दैन त, हातले फर्किन्छ।
अँ
अब फेरि आफूतिर फर्काउनु।
ए यसो त
अब अर्को हातै चाहिन्न, त्यही एउटै हातले हुन्छ, फरक फरक होइन। को त्यो फर्काउनु जान्नु भएन त। अनि यस्तो गर्ने, यस्तो गर्नु, ए यो गरेर यो हाम्रो खिच्छ, अनि यस्तो गर्नुभयो भने धना दिदीहरू खिचिन्छ, यस्तो गर्नुभयो भने हाम्रो, यस्तो गर्नुभयो भने धना दिदीहरूको।
ए ए अनि झिलिल झिलिल हुन्न।
हुन्न, केही हुन्न।
ए हो,
हजुर जहिले अगाडि राखेर यसरी खिचिन्छ, त्यही भएर।
त्यही भएर डेमरै आउँछ के अरे।
माया हो
बाट बजाउँदै झरे है ओह्राली, मै बसु सम्झी झलझली। ए राइट राइट यस।
बात समझ में आयो कि नहीं?
आई भाउजूले
सिकाउँछु त नि मैले चेला चेलीहरूलाई, मैले चेला चेलीहरूलाई सिकाउँछु त नि। चप्पलले दुःख दियो क्या झट्टै। हेर्नु न कस्तो भयो चप्पल।
फिटा अब इसु त्यहाँ बसे चप्पल सप्पल यहीँ फाल्दै गयो नि हुन्छ सलमा।
होइन चप्पल त फालिदिएर जानु।
फाल्दैन हुन्छ यहीँ, त्यस्तोहरूको चप्पल नै के लाउने त नि, त्यस्तो चप्पल।
चप्पल यहीँ फालिदिन्छु है,
तिमीहरू यहीँ बस, हामीले इसुतर लिएर आउँछौँ।
हुन्छ।
यहाँ पानी यहाँ नफाल, ढिक मुनि फालिदिए हुन्छ ठुठु गरेर।
कति टेटी कति
फाइनल्ली गाइस,
लास्टै भएछ अब। के अरे भो कामै नलाउनु भएछ।
भारी भारी बडा
फालिदिन्छु यस्तो यस्तो भयो यस्तो।
अँ हुन्छ, फालिदिनु, त्यहीँ फालिदिनु हुन्छ
पानी छ त्यहाँ त टालिला हेम पाइप रहेछ, ढिक मुनि फालिदिए हुन्छ।
के हुन्न।
यस्तो भयो के लाउने त नि। लौ यो राख, कता फालिदिउँ मम्मी?
आगो पिएर बाँच्ने
उहाँ तल फालिदिन्छु। हामी त अलि लिएर आउँ।
कान्छी हो त्यहाँ चापी छ यसुतहरूको लेट
ल चप्पल लाएर जाने स्कुटीमा।
ल्याउनु।
चापी।
फेरि लाग्यो।
यहाँ तलको खिच है डल्ला।
ओहो
पक्कै बाटो त केही रहनु भएन।
यो टायर स्लिप खान्छ क्या यस्तोमा चाहिँ, अलि होसियार भएर चलाउनु पर्छ।
यहाँ अहिले गएछ
बिस्तारै ढल्का बिस्तारै।
रातो माटो रहेछ नि। ओ ओ ओ ओ ओ यहीँ आइछ क्या माथि?
ओहो, हामी चाहिँ यहाँ भर्खर आउँदै थियौँ। यहाँ चाहिँ एउटा एकदमै दुःखद खबर सुनिएको छ। यहाँ चाहिँ यता कताबाट मान्छे बगाएर लिएको छ भनेर एकदम धेरैजना मान्छेहरू आउनु भएको छ। यहाँ चाहिँ अब सकुशल उद्धार गर्न सकिन्छ कि भनेर आउनुभयो होला, तर अहिलेसम्म त
दुधको भरमा बगाएको रे के को 5 मिनटमा परान जान्छ।
5 मिनटमा परान जान्छ। अब त लैसक्यो होला हुन त, त्यही पनि धेरैजना हुनुहुन्छ यहाँ उद्धारको लागि। जीवित अब मरेको जे भयो नि उद्धार त गर्नु पर्यो नि त। अनि त्यसको लागि चाहिँ यहाँ आउनुभएको थियो धेरैजना। हामी पनि भिडमा एकछिन बस्यौँ। अब चाहिँ सबैजना माथितिर जाँदै हुनुहुन्छ। अब कहाँसम्म लगेको छ अब त्यहीँ चाहिँ खोज्न जाँदै हुनुहुन्छ। यो गौती खोलाले बगाएको अरे मम्मी।
उहाँ दुधले भरिया ल्याएको रहेछ।
त्यही त नि, एकदमै दुःखद खबर सुन्न पर्यो यहाँ चाहिँ। अब यहाँहरू जानुहुन्छ होला, हामी चाहिँ यहाँदेखि अब घरै फर्किन्छौँ। जाऊ पर लाग्यो अरे, जाऊ पर्जल जाऊ, पर लगाइसक्यो अरे, जा नि। अब चाहिँ हामी यहाँदेखि हिँड्छौँ। अब लासलाई भनौँ मान्छे जेलाई पनि बगाएर यहाँबाट तल लैसक्यो। अब काँडेबासतिरबाट झर्दै हुनुहुन्छ मान्छेहरू, हामी चाहिँ यहाँबाट हिँड्यौँ।
यहाँ त पहाड छ यत्रो खोला त लगेर आज।
सो गाइज फाइनली हामी चाहिँ घर आइयो।
आया
लौ भयो भाइ।
पाप हान्नु
मेरो चप्पल छिनेर कस्तो भयो बाबा बाटोमा चप्पल।
त्यो भएर यताउता हिँड्दाखेरि जुत्ता लगाएर हिँड्नुपर्छ।
त्यही भएर यताउता हिँड्दा जुत्ता लगाएर हिँड्नुपर्छ।
ज्यानको चप्पल लगाएर हुन्छ, जुत्ता लगायो बल्ल सजिलो।
बत्ती बाल्नु न भित्रको बाहिर।
कति टिप्यौ नभन्नु न बाबा, कति टिप्यौँ हामीले। मम्मी लाउनु पानी खानु, धना दिदीलाई पनि पानी दिनु लाउनु, मैले पनि खाइसकेँ।
अब म एकछिन घुमेर
डुबुरे के ओह्रालो अनि हामी जस्ता लुता लुतीहरू यता अब हामीले
प्रशस्तै पार्सल लिएर आयौँ क्या बाबा हामीले। यिनै हेरेर मन गरेर बस्नु न, किन जाने हो?
तिमीहरू डुल्ले आयो बाहिर हावा खाएर, हामी त खानु पऱ्यो करे।
होइन हावा खान त जानु तर भेटिन्न।
म जान सायद भेटिन्छ।
कस्तो मुखाले छन् यिनको ससुरा त भन्लान् बाबा। हाम्रो प्याज
आँखा
होइन, बलियो मान्छेले झरक्क उठाएर खनाउनुहुन्छ क्या बाबाले।
मेरो अच्छा खासा पाक्ने आँप टिपेर मरेछन्, पाकीसँग लाग्यो कसले हो
धना दिदीको मम्मीले हो।
त्यो त पाक्छ के बरा।
भोलि फिर्ता लिएँ भन्नु।
अनि म नि पहिले धेरै ए
एक दुईवटा पाकेका छैनन् त्यहाँ।
खान मन लाग्यो हो क्या हो?
अर्को आँप पनि राख्नु मम्मी, अर्को सुप होइन
के हो के अरे?
कहाँ होला?
अब यहाँ हो के हो यो त अलिक छिटिया के हो।
यति राम्रो जङ्गलमा यस्तो आँप पाइन्छ साथीहरू। उताको चाहिँ धना दिदीको मम्मीले ल्याइदिनु भएको, यताको चाहिँ जङ्गलबाट हामीले टिपेर लिएको। कति छ प्रशस्तै छन् आँप। तपाईँहरू पनि भिडियो हेरेर जानु होला, तर अप्ठ्यारो छ भो, जान सक्नुहुन्न होला भो।
त्यो त जङ्गबहादुरको छोरी टिपेको।
बाबाले हाई गर्नु हो। कति अप्ठ्यारो छ साथीहरू, हजुरहरू त जान सक्नुहुन्न होला भाइ। अया यो फेरि धना दिदीको मम्मीले ल्याइदिनु भएको आँप।
धना त राम्रो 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 टिपेको रहेछ।
उहाँ हाम्रो त के कुरा गरी साथी छ र।
यिनीहरू उन्यु काटेर आयो क्या, यिनीहरू त उन्यु काटेर आयो,
हाम्रो जरा जराबाट। हजुर उन्नु अलि अलि लामै भएको छ नि त नि हाम्रो भात।
डह्रो हुन्छ नि यो त।
आफै अब कति राम्रो
त्यो नि मिसाउने हो र।
कहाँ मिसाउने?
हो त्यो
मिसाएर बनाउनु।
किन नमिसाउने?
आमै कति राम्रो हेर त।
कति राम्रो। धना दिदीको मम्मीले टिपेर चाहिँ पठाइदिनु भएको त्यो न्युरो। अनि
यो किन यता राखेको छौ त्यो धनाल लग्लान् के बडा
ल सबैले मागेर लैजाउँ लाग्छ होइन, एउटा चरप्प लाने गएर
फुन्छ फुन्छ फेरि एकै दिनमा भरा।
सबैले मागेर।
बाबा राम्रोसँग गराउनु है।
हावा खान जाने हो, लोटौला फेरि लौ न, लौ।
अब हावा पनि खान्छु, जे जे भेटिन्छ त्यो सबै खान्छु।
अँ त्यस्तै गर्नु र मम्मीले अहिले बेलुका हराएर निकालिदिनु होला। त्यो धोएर खाम्ला त होइन।
तिमीहरू दिउँसोभरि घुम्दा मैले त हाँसी हाँसी स्वागत होइन, एकछिन जाँदा घर फेरि काम
सुन्नु बाबाले के भन्दै।
हामीले त काम गरेर आएको नि, दा खेल्न जाने हो र फ्रीमा। यति हो नि हाम्रो यात्रा।
खै डल्लेको न्युरो।
यसलाई समाएर राख्यो।
ल के हो र?
आओ आओ बाबालाई जान देऊ। साथीहरू 200 सुपो आँप तरर देख्न सक्नुहुनेछ तपाईँहरूले। हो नि यहाँ साना साना आँप, यो हामीले टिपेको जङ्गलमा टिपेको आँप हो। यी साना साना यस्ता राम्रा छन्। यो कति होला मम्मी, कति केजी छ होला नि यो?
4-5 त होला।
5 केजी जङ्गलमा हामीले टिपेको आफै।
धेरै
यो फेरि धना दिदीको मम्मीले पठाइदिनु भएको। यो बम्बे आँप जस्तै हो, तर अमिलो त अमिलो नै हुन्छ।
शिव शिव।
यो फेरि अलिक ट्वाक्कै अमिलो हुन्छ क्या साथीहरू। यस्तो 2 सुपो आँप टिपेर आयौँ भाइ हामीले त कस्तो 2 घन्टामै यति छिटो। म त न्युरो नि यति धेरै टिपियो होला भन्ने त कस्तो सोचेको थिइनँ, कति धेरै टिपिएछ न्युरो पनि। हुन त 4जनाले टिपेको नि किन नटिपियोस्, धना दिदी घरबाट यति पठाइदिनु भएको। ल हेर्नु त साथीहरू, यत्रो न्युरो टिपेर आयौँ। हो यहाँ 2 सुपा आँप छ, फेरि भोक लाग्यो, खा त खान पर्यो। त्यही भएर सबैले भलात भिलित्तै बसेर मकै छोडाउनु लाउनु भयो। अब त्यही हरियो मकै पर पर भुटेर खाने होला के रे। यो न्युरो त यति रहर लाउनु छैन। अब यसलाई झ्याम झ्याम धोएर यहाँ भएका यसो केही छन् भने जान्छन्। न्युरो भनेको यो हो है साथीहरू, मैले तपाईँहरूलाई न्युरो देखाउँछु आज। न्युरो भनेको के हो भन्थे, न्युरो भनेको यो हो, यो जङ्गलमा फल्छ। यसलाई चाहिँ हामीले तरकारीको रूपमा खान सकिन्छ। यो स्वास्थ्यका लागि पनि एकदमै राम्रो हुन्छ, एकदमै अर्ग्यानिक। अब यो यसले जडीबुटीको पनि काम गर्छ होला नि मम्मी?
जडीबुटी काम गर्छ नि।
जङ्गलमा फलेको कति अर्ग्यानिक, यसलाई कति महँगो पैसा पर्छ साथीहरू। त्यही भएर हामी त 3-4 घन्टा मारेर गएर यस्तो टिपेर लिएर आयौँ। कति धेरै छ हेर्नु त, यत्रो बाटाको एक बाटा छ के रे ठ्याम्मै। कति राम्रो छ, जङ्गलमा कति फलेको थियो। अब अर्कोचोटि जाँदा त हामी ठ्याक्कै असारको 1-2 गतेतिर जान्छौँ, बोरा लर जाने हो। अब त हामीले त कति फल्ने रहेछ, कति फल्ने रहेछ। बेलैमा जान पर्ने रहेछ भाइ। असारको महिना मर्दाखेरि गएको नि यति टिपेर आइयो हामीले। अझ कति छ कति छ त्यहाँ त। हेर्नु त, ब्राइटनेस बढाउनु र घटाउनु गरेर देखाएको मैले। गुजुब गुजुब कति छ कति छ यस्तो धेरै। यो पुरै अर्ग्यानिक हो। गाउँतिर बस्नुको फाइदा यस्तो हुन्छ साथीहरू। हेर्नु त अर्ग्यानिक ठ्याक्क ट्याप्प जङ्गलमा गयो, टिपो लियो, पकायो, खायो। अब यो आँपको खट्टी मिठी गराउँछौँ, अचार गराउँछौँ।
खट्टी मिठी खाने अचार खाने, खट्टी मिठी टिप्दैन के अरे आमा?
अचार गराउने कि
अचार बनाउने
टिप्छ
ट्याक्क मिठो पारेर जे बनाए पनि मैले भ्लग बनाएर राख्छु साथीहरू, तपाईँले हेर्नुहोला। आज फेरि यो ट्याक्क यसको तरकारी पकाएर खाने हो। अलि त अलि छैन, यो त कति छाकलाई हुन्छ हुन्छ हामीलाई त यो त 7 छाकलाई हुन्छ, 7 छाकलाई बाँडेर खानु पऱ्यो नि फेरि सबैले।
फ्रिजमा राखेको हुन्छ कि?
को को गएको थियौँ टिप्न, सबैले बराबर बाँडेर खानु पऱ्यो। ट्याक्क औषधि जस्तो यस्तो अर्ग्यानिक कुरा। अब एकछिनमा मकै खान्छौँ, त्यसपछि नुहाउने होला।
अँ, नआउने हो।
फोटो खिचिदिनु डल्लाले होइन, कसले दिदीले खिचिदिनुहुन्छ फोटो त।
उनीहरूले जानुभयो।
कति राम्रो फोटो खिचिदिनुहुन्छ दिदीले, आज दिनभरिका हराएर आउनु।
काम नभएर त्यति आए भाडा जाने छैन। कपाल दुई हाल्नै सुकायो होला के अरे।
अब मकै ट्याक्क खान्छौँ। दिदी बिरालो कहाँ गयो र हाम्रो?
भर्खरै हो त्यही खान्थ्यो है।
हेर्नु
जात्रैको हो नि त यो त, जात्रैको छ क, के कुरा गर्नु र यसको र।
Salma.
कोही बैगुन कोही गुन त्यस्तै हो क्या बाबा, आइफोन त त्यस्तै तातिन्छ। अब क्यान त दुध दिने गाईको लात पनि सहन पर्यो। अब साथीहरू त्यति हो त नि। अया आज चाहिँ अब यति गरौँ होला भिडियो धेरै लामो भयो। त्यहाँदेखि जङ्गलको भ्लग रमाइलो मान्नुभयो होला यहाँहरूले भन्ने आशा गरेको छु। अनि भ्लग चाहिँ म यतैतिर इन्ड गर्न चाहन्छु, किनभने अब धेरै लामो भयो भिडियो चाहिँ। अब हामीले यो आँपको के गरेर व्यवस्था गर्छौँ, कसरी व्यवस्था गर्छौँ, न्युरोको तरकारी कसरी पकाएर खान्छौँ, त्यो यहाँहरूले पक्कै पनि भ्लगमा हेर्न पाउनुहुनेछ।
भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। भ्लग हेरेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। भोलि फेरि भेट्नेछौँ हामी पुनः अर्को भिडियोको साथमा। So bye guys, thanks for watching.
आँप लगाउनुहोस् केटी।
फ्रिजमा मोबाइल राखेको
ओइ, आँप लानुहोस् केटी।
के अचम्म यो
अचार बनाउँछन् बनाउनु।
बाबाले मोबाइल अचार नगराए नि ऊ खानु होला, त्यही राखिदिनु क्या यसो। ल है साथीहरू, बाई।